गाइज, म चाहिँ अहिले पोखरा महानगरपालिका वार्ड नम्बर 9 स्थित महेन्द्र पुलमा रहेको अन्तर्राष्ट्रिय झन्डा पार्कमा छु। यस पार्कमा चाहिँ संयुक्त राष्ट्रसङ्घका सदस्यमा भाग लिनुहुने सम्पूर्ण देशहरूको चाहिँ झन्डा चाहिँ यहाँ फरफराएको हामी देख्न सक्छौँ। भने जुन संयुक्त राष्ट्रसङ्घमा सदस्य लिएको देशहरू चाहिँ 193वटा चाहिँ सदस्य लिएको रहेछ। जुन 193वटा देशको झन्डाहरू चाहिँ यस अन्तर्राष्ट्रिय झन्डा पार्क महेन्द्र पुल पोखरा वार्ड महानगरपालिका वार्ड नम्बर 9 मा चाहिँ यसरी फरफराएको चाहिँ हामी देख्न सक्छौँ। भने नेपाली झन्डा चाहिँ एकदम माथि रहेको छ, किनकि आफ्नै देशमा आफ्नै ठाउँमा भएको कारणले पनि हुनसक्छ। जुन यो झन्डाहरू मध्ये सबैभन्दा फरक आकारको झन्डा चाहिँ नेपालको छ भनेर चाहिँ संसारलाई थाहा छ। जुन यति राम्रो राम्रो आफ्नो आफ्नो कलरको सबै आफ्नो अङ्कित झन्डाहरू चाहिँ यहाँ फरफराएको हामी देख्न सक्छौँ। यो कुन देशको रहेको छ भन्दाखेरि क्युबा, क्युबा भन्ने देशको रहेछ यो चाहिँ। मैले त फर्स्ट टाइम देखेँ यो क्युबा भन्ने। क्युबा भन्ने देशले चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ 1945 दसौँ महिना 24 गतेको दिन चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ भाग लिएको रहेछ। सबै कुन कुन देशका कुन कुन मिति तिथिमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा सहभागी भएको हो त्यो पनि यहाँ प्रष्ट लेखेको देख्न सक्छौँ हामी। यो कुन देशको हो भन्दाखेरि सान मारिनो। सान मारिनो चाहिँ 1992 3 महिना 2 तारिकमा चाहिँ र संयुक्त राष्ट्रसङ्घमा भाग लिएको रहेछ। जुन मैले यहाँ कहिले पनि नसुनेको चाहिँ झन्डाहरू देखिरहेको छु। डेनमार्क चाहिँ सुनेकै हो, त्यहाँ जर्मनी देखिरहेको छु, माल्टा देखिरहेको छु भने ओमान पनि हामी रोजगारको सिलसिलामा हाम्रो दाजुभाइहरू जाने ठाउँ नै हो। मलेसिया त झन् जाने नै भइहाल्यो। यस्तो छ गाइजी, यो अन्तर्राष्ट्रिय झन्डा पार्कमा चाहिँ यसरी यो प्रत्येक संयुक्त राष्ट्रसङ्घमा सहभागी भएको देशहरूको चाहिँ झन्डा यसरी फरफराएको छ है त। यो चाहिँ रहेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 9 महेन्द्र पुलको ठ्याक्कै सेती नदीबाट तर्दाखेरि ठ्याक्कै महेन्द्र पुल तर्ने बित्तिकै लेफ्ट साइडमा रहेको छ है त। यही छ गाई। ल, यो साइडमा रहेको छ महेन्द्र पुल। यहाँ केही सूचनाहरू पनि लेखिएको छ, यो चाहिँ भिडियो पज गरेर पढ्न सक्नुहुनेछ है त।